ल पछाडि। तपाईँहरूले धरानका मेयरको बारेमा सुन्नु भएको छ होला, काठमाडौँका मेयर बालेन शाहको बारेमा सुन्नुभएको छ होला, तर हाम्रो ठाउँका मेयरहरू कहाँ छन् त? हामी आजको यस भिडियोमा यहाँका मान्छेहरूले चाहिँ कसलाई भोट हाल्न चाहनुहुन्छ, कस्तो मान्छेलाई चाहिँ उहाँले जिताउन चाहनुहुन्छ 2084मा, यो भिडियोको लागि हामी अब गाउँ गाउँ गएर सबैलाई सोध्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला है त। भिडियो बब्बाल हुनेवाला छ, बब्बाल हुनेवाला छ है त। हामी गाउँतिर जाँदैछौँ है त। अब यहाँ हजुरआमा बस्नु भएको छ, हामी हजुरआमालाई सोध्नु है त। ल हजुरआमा नमस्ते। ल हजुरआमा, म हजुरलाई एक दुईवटा प्रश्न सोध्छु है त। अब यो 2084मा अब नयाँ चुनाव आउँदैछ, तपाईँ चाहिँ कसलाई भोट हाल्नुहुन्छ त?
हजुर, कसलाई हाल्ने? जो जो राम्रो आउँछ, जो आफ्नो एरिया चलाउँछ उसैलाई हालौँला जान्ने मान्नेलाई। त्यहाँदेखिको मेयर जस्तै मान्छे आए चाहिँ हामी सब भोट हाल्छौँ।
धरानको मेयर जस्तै भोट हाल्ने मान्छे राम्रो मान्छे आउनु भने चाहिँ भोट हाल्नुहुन्छ अरे। साथी हो, राम्रोसँग विचार्नु होला, काम गर्ने मान्छेलाई चाहिँ भोट दिनुपर्छ है त। हजुरआमाको सन्देश त्यही हो। पहिला पहिला पुरानो पुरानो पार्टीलाई पनि भोट हाल्नुभयो, तिनीहरूले काम गरे कि नै त?
कति आए कति गए थाहै छैन। यतिलाई भोट हाल्यो र कोही छैन, खोसेन नि, यसपालि खोसिन्छ भनिएको छौँ।
अब धरानका मेयर हर्क साम्पाङले धेरै राम्रो काम गरेका छन्, अनि उहाँ जस्तै मेयर आएपछि भोट हाल्नुहुन्छ?
हाल्छु, किन हाल्दिनँ?
अनि तपाईँले काठमाडौँको मेयर बालेन शाहलाई नाम सुन्नुभएको?
सुनेको छु।
ए, अनि अब तपाईँले चाहिँ यो क्षेत्रमा पुराना नेताहरूले विकास सिकास के कतिको विकासका कामहरू गरे त पहिला पुराना पार्टीले?
पुरानै अघि अघि प्रधानतन्त्र हुने बेला अलिअलि क्या गरे जस्तो गरे, उहिलेबाट त हराउँदै हराइयो।
ए, नेता जितेर जाने, कामसाम केही नगर्ने,
केही न केही न केही काम त कता गयो कता।
ए, त्यसो अब तपाईँले 84मा कसलाई भोट हाल्ने विचार छ त तपाईँको? अब
त्यो नामै बिर्स्यो।
हर्क साम्पाङ?
हर्क सिंह अरे।
हर्क साम्पाङ जस्तै काम गर्ने मान्छे उठ्यो भने काम गर्नु ए भोट हाल्नुहुन्छ?
हाल्छु, त्यस्तालाई किन हाल्दिनँ?
ए, अनि हजुर कति वर्षको हुनुभयो अहिले?
अब भइहाल्यो कति 83 वर्ष भइयो।
83 वर्ष।
83 वर्ष भइसक्नु भयो है। अनि तपाईँले अब अहिलेको युवाहरूलाई चाहिँ के कुरा भन्न चाहनुहुन्छ तपाईँले अहिले? अब अहिलेका मान्छेहरूलाई तपाईँले अहिलेका युवाहरूलाई के के सन्देश भन्न चाहन्छ? कस्तोलाई भोट हाल्ने, कस्तोलाई चाहिँ जिताउन भनेर के सन्देश छ हजुरको, केही छ?
अन्त के छ र केही छैन, सबैले हालिदियो, सबैले चेताले। अब के भन्ने, जो जो राम्रो आउँछ उसैले हाल्ने भोट, जसले विकास देखाउँछ, जसले गाउँघरमा वास्ता गर्छ उसलाई हाल्ने।
अब राम्रो राम्रो जो आउँछ उसैलाई हाल्ने।
अब त न वास्ता न व्यस्ता, के क्या गर्छन्, केही गर्दैन, न विकास ल्याउँछन्।
ल हजुरआमा पछि हाम्रो यहाँ माइजूलाई सोधौँ है त। हजुरले चाहिँ अब 84मा कसलाई भोट हाल्ने चाहना छ हजुरको?
राम्रो काम जसले गर्छ उसैलाई हाल्ने चाहना छ।
ए, जसले राम्रो काम गर्छ।
जसले राम्रो काम गर्छ उसैलाई हाल्ने।